उदाहरण दिन्छु तपाईँलाई कि एकचोटि चाहिँ यो चाहिँ वनदेवीको पूजा गर्ने भन्ने कुरा भयो, हेर्नुहोस् गाउँमा चर्चा भयो होइन। अनि सबै गाउँलेहरू मिलेर चाहिँ पैसा उठाइयो, ल अब वनदेवीलाई त बलि चढाउनु पर्छ भनेर चाहिँ तपाईँको बोका किनियो एउटा होइन। सबै गाउँलेसँग पैसा उठाइयो, ती गाउँलेहरूले त्यो बोका किनेर ल्याउनु भयो, त्यसलाई डोराएर त्यो वनदेवीको थानसम्म पुर्याउनु भयो, त्यसपछि त्यसलाई पर्सिनु भयो, त्यसलाई अब मार हान्नु भयो, त्यसपछि पोल्ने सबै गर्ने काम गर्नुभयो। त्यसपछि आउनुभयो हाम्रो बाहुन बाजे, उहाँले के भन्नुभयो त भने यो खसी चाहिँ वनदेवीलाई चढाइसकेपछि यसको टाउको र चाहिँ अगाडिको दुईटा खुट्टा चाहिँ मलाई नै हुनुपर्छ भनेर उहाँको दाबी रह्यो। त्यसपछि आउनुभयो हाम्रो थानका धामीज्यू, उहाँले भन्नुभयो पछाडिका दुईटा खुट्टा सबिट्टा यो बोकाको त मलाई नै चाहिन्छ, म धामी हुँ होइन भनेर उहाँले दुईटा सबिट्टा उहाँले लानुभयो। त्यसपछि अरू गाउँका ठालुहरू आउनुभयो, उहाँले त्यसपछि चाहिँ विशेष गरी त्यो बोकाको चाहिँ हुन्छ नि हाम्रो गाउँघरमा बोका ढालेपछि हामीले गर्छौँ भित्री चाहिँ रक्ती कलेजो भित्रेसहरू बनाएर त्यो उहाँहरूले बाँडेर लानुभयो। अब टाउको र अगाडिका खुट्टा बाहुनले लानुभयो, पछाडिका दुईटा खुट्टा धामी साहबले लानुभयो, अनि बाँकी रहेको भित्रेस यताउति चाहिँ मुखिया ठालुहरू बाँडेर खानुभयो। अनि त्यसपछि ती जनताहरू जसबाट सबै पैसा उठाइएको थियो, जसले त्यो बोका किनेर ल्याएका थिए, जसलाई काटेर पोलेर सबै गर्ने काम गरेका थिए, उहाँहरूलाई चाहिँ लास्टमा आन्द्रा भुँडी पखाल्न लगाइयो र त्यही भुटेर बाँडियो। मैले तपाईँहरूलाई यो कथा किन भनेको भने यो एउटा कुनै वनदेवी पूजामा मात्रै हुने कथा होइन कि हाम्रो स्थानीय स्तरमा अहिले विकासका कार्यक्रमहरू जो भइरहेछन् त्यो चाहिँ योसँग तपाईँको मिल्न जान्छ होइन। जनता वास्तवमा हाम्रा कतिपय जनप्रतिनिधिहरूले कस्तोसम्म गर्नुहुन्छ भने उहाँहरू आफ्नो चाहिँ गोजीबाट पैसा दिएको जस्तो गर्नुहुन्छ, जबकि त्यो पैसा त सबै जनताहरूबाटै उठाइएको हो नि त्यो कर त। जसरी चाहिँ जनताहरूबाट चन्दा उठाएर यो बोको किनिएको थियो, यो प्रतीकात्मक बोको, त्यसरी नै हाम्रो सबै विकास निर्माणमा चाहिँ हामी सबैको समान अधिकार हुनुपर्ने हो। जबकि कसैले टाउको लिएर जान्छन्, कसैले सबिट्टा लिएर जान्छन्, लास्टमा आन्द्रा भुँडी मात्रै पखालेर जनतालाई दिने, त्यसरी त विकास त सुस्त गतिमा हुने नै भयो होइन। अब मेरो प्रश्न यति मात्रै हो कि समस्या यो छन्, अब हामी कहिलेसम्म चाहिँ बलिको बोका बन्ने त? मलाई खुसी के लाग्यो भने तपाईँहरू जस्तो जागरुक युवाहरू हुनुहुन्छ, एउटा आज चाहिँ हामीले अब भ्रष्टाचार विरुद्ध आवाज उठाउनुपर्छ भन्नुभयो, यो कुरामा चाहिँ खुसी लाग्यो। हामी सबैले आफ्नो एउटा सूचनाको हक प्रयोग गर्नुपर्छ होइन। जुनै पनि गाउँ कुनै पनि संरचना होस्, गाउँपालिका होस् या प्रदेश होस् या केन्द्रसम्म, उहाँहरूको सबै साधन स्रोतहरू भनेको त जनताले दिएको करबाट आउने हो नि। अब अलिकति भ्रष्टाचारको कुरा गर्दै गर्दा चाहिँ तपाईँको यो तपाईँ सिंहदरबारदेखि बालुवाटारदेखि तपाईँको होइन चाहिँ गाउँ गाउँमा गएको छ भन्छन् आजकल भ्रष्टाचार होइन। तपाईँको नेपालमा त ट्रान्सपेरेन्सी इन्टरनेसनल भन्ने एउटा यो तपाईँको भ्रष्टाचारको वाचडग हो, यो एउटा संस्था हो, त्यसले चाहिँ तपाईँको कतिको कुनै देशमा भ्रष्टाचार हुन्छ भन्ने हिसाबले चाहिँ त ऱ्याङ्किङ गर्छ। त्यसमा हामी पुछारतिर पर्छौँ, 113औँ ऱ्याङ्किङमा पर्छौँ नेपाल। त्यस्तो धेरै चरण चरणमा भ्रष्टाचार छ होइन। तपाईँको अब ट्राफिक लाइटमा जस्तो यहाँ त पहिला चाहिँ भ्रष्टाचार गर्ने, त्यसपछि राजीनामा दिने, अनि पछि बिस्तारै उन्मुक्ति पाइहाल्ने। तपाईँको न्यायालय पुलिसले पनि अब कतिपय केसमा तपाईँहरूले देख्नुभएको होला, अलिकति चाहिँ भित्रभित्रै सेटिङ मिलाएर चाहिँ यदि चाहिँ दण्डहीनतालाई बढिरहेको अवस्थाहरू छ। त्यसैले गर्दाखेरि चाहिँ यी सबै कुराहरूमा हामीले आवाज उठाउनै पर्छ युवाहरूले। अब यहाँ कहिलेकाहीँ मजाक गरेर के भनिन्छ त, अहिले के भनिरहेछ, त्यस्तो धेरै व्यापक भ्रष्टाचार छ कि एउटा साथीले यो सेयर गर्नुभएको थियो कि अब कोरोनाको खोप आयो भने चाहिँ पहिला चाहिँ यी सबै बिचौलिया र कालोबजारी र भ्रष्टाचारीहरूमाथि प्रयोग होस् त्यो खोप होइन, किनकि त्यो खोप त्यो अनि यिनीहरू बाँच्यो भने चाहिँ खोप सुरक्षित भयो, यिनीहरू बाँचेनन् भने चाहिँ तपाईँको देश सुरक्षित भयो भनेर मजाक गर्नुहुन्थ्यो कि। आज त्यो चरणको चाहिँ भ्रष्टाचार छ होइन। मैले चाहिँ आजकल यो कोभिडको महामारी छ, म एउटा विज्ञानको विद्यार्थी भएको हुनाले मैले चाहिँ तपाईँको यो भ्रष्टाचार र कोभिडलाई जोडाएर पनि तुलना गर्ने गर्छु। एउटा के हुन्छ हेर्नुहोस्, यो भ्रष्टाचारको जीवनचक्र र कोभिड भाइरसको जीवनचक्रमा धेरै चाहिँ समानताहरू छन्। जसरी तपाईँहरूलाई थाहै छ, भाइरस त एउटा अजीब हुन्छ शरीरभन्दा बाहिर, तर त्यसले एउटा एकचोटि आक्रमण गरिसकेपछि हाम्रो फोक्सोमा सङ्क्रमण गर्छ र हाम्रा कोशिकाहरूमाथि स्वामित्व ग्रहण गर्छ त्यो भाइरसले र आफूलाई वृद्धि गर्छ, आफ्नै आफू जस्तै अरू भाइरस धेरै वृद्धि गरेर हामीलाई सङ्क्रमण गरेर अन्तिममा बिरामीलाई प्राणघातक नै हुन जान्छ। त्यसरी नै तपाईँको भ्रष्टाचार पनि एक किसिमले एक किसिमको भाइरस नै हो। किन यो भ्रष्टाचार चाहिँ तपाईँको पनि एउटा चक्रमै जान्छ, किनकि एउटा मजबुत सरकार छ, उसले नीतिगत भ्रष्टाचार गर्छ, त्यसपछि आफ्नै दलाल बिचौलिया र मतियारहरूसँग मिलेर अनि त्यो सबै सिस्टमले फेरि अख्तियारलाई प्रयोग गरेको छ उसले। जसरी भाइरसले हाम्रो प्रतिरोधात्मक क्षमतालाई कमजोर गर्छ, त्यसरी चाहिँ तपाईँको सत्ता साधन स्रोतले नै तपाईँको भ्रष्टाचारको विरुद्ध लड्ने अख्तियार, सम्पत्ति शुद्धिकरण जस्ता संस्थाहरूलाई कमजोर तुल्याइदिएपछि त भाइरसले शरीरलाई सङ्क्रमण गरे जस्तो भ्रष्टाचारले देशलाई सङ्क्रमण त गर्ने नै भयो। अब यसका निदानका उपायहरू के हुन् त? हामीले भ्रष्टाचारमा एउटा सुरक्षित सामाजिक दूरी अपनाउनु पर्छ भन्छौँ हामी, हात धुनुपर्छ भन्छौँ। त्यसरी नै हामीले भ्रष्टाचारीबाट पनि एउटा दूरी अपनाउनु पर्छ। हेर्नुहोस्, शून्य सहनशीलता हुनुपर्छ होइन। भ्रष्टाचारीलाई त म मुखै देख्दिनँ भनेर त्यस्तो हुनुपर्छ होइन। अब त्यस जसरी चाहिँ हामी एउटा कोभिड-19 लागेको बिरामीलाई चाहिँ हामी क्वारेन्टाइनमा राख्छौँ हामी, त्यसरी नै भ्रष्टाचारीलाई पनि हामीले चाहिँ समाजबाट चाहिँ आइसोलेट गरिदिनु पर्यो कि उहाँहरूलाई बहिष्कार गरिदिनु पर्यो होइन। त्यसैले गर्दाखेरि चाहिँ अब हेर्नुहोस्, हाम्रो देश आजभन्दा 2 दशक अगाडि एउटा कृषि प्रधान देश थियो। एउटा देश, हाम्रो देश एकदमै समृद्ध नहोला तर हामी सबैलाई खान पुगेको थियो। गाउँठाउँमा एउटा उद्यम गरेर कृषि गरेर खाइरहेका थियौँ। हाम्रो यो कृषि प्रधान देश हेर्नुहोस्, यो विगतका 2 दशकमा कृषि प्रधानबाट कुर्सी प्रधान देश भइदियो। यहाँ हामीलाई खालि चर्चा चाहिँ सधैँ कृषिको गर्ने अनि हानथाप चाहिँ सधैँ कुर्सीको लागि गर्ने। अनि त्यसैले गर्दा हेर्नुहोस्, कोभिड महामारी सुरु भयो, त्यो दुःखको कुरा थियो, तर कतिपय दाजुभाइहरू देश फर्किनु भएको थियो। हामीलाई एउटा उत्साह पनि आएको थियो होइन। मैले लेख पनि लेखेको थिएँ अब गाउँठाउँमा गएर केही गरौँ भनेर, तर दुर्भाग्यवश आज फेरि आफ्नो ज्यानको बाजी राखेर चाहिँ दाजुभाइहरू फेरि विदेशिन बाध्य हुनुभयो।
भिडियो नहीं।
यसमा किन त हाम्रो विभिन्न तहमा हामीहरूले उहाँहरूसँग सहकार्य गर्न सकेनौँ, उहाँहरूलाई प्रवर्धन गर्न सकेनौँ, जनता हाम्रा युवाहरूसँग जोडिन सकेनौँ। त्यसैले अब चाहिँ हामीले सानै प्रयास भए पनि जुटेर एउटा युवाहरू जागरुक भएर चाहिँ लाग्नुपर्छ होइन। मैले बारम्बार लेखहरू पनि लेख्ने गर्छु कि हाम्रो सुदूरपश्चिममा अथाह सम्भावना छ, पर्यटनको सम्भावना छ, हाम्रो जडीबुटीको सम्भावना छ। त्यसको लागि मैले भन्छु सुदूरपश्चिममा लगानी त एउटा तपाईँको बाँकी छ खन्न सुनखानी होइन, हामीसँग सुनखानी नै छ। तर त्यसैले गर्दाखेरि चाहिँ हामी के हुन्छ भने तपाईँ हाम्रो नेपालको इतिहासमा हेर्नुभयो भने 10-20 वर्ष 20-30 वर्षदेखि हामी प्रतिक्रियात्मक रूपमा क्रान्तिहरू गऱ्यौँ, हामीले भ्रष्टाचारको विरोध गऱ्यौँ, तर पनि समृद्धि किन आएन भन्दाखेरि यी दुईटा रथका, एउटा रथका दुईटा पाङ्रा हुन्। हेर्नुहोस्, भ्रष्टाचारको विरोध एउटा कुरा हो र शिक्षाको सुधार, ग्रामीण उद्यमशीलताको सुधार अर्को पाटो हो। हाम्रा धेरैजसो अहिलेका नेताहरू उहाँहरू एकदमै आन्दोलन गरेर आउनुभएको छ, उहाँहरूको त्यो कुरालाई सल्युट छ, त्यो कुरालाई सलाम छ। उहाँहरू चाहिँ योद्धा हुनुहुन्थ्यो, उहाँहरूले विरोध गर्न आयो, उहाँहरूलाई सत्ताहरू ढलाउन आयो, तर उहाँहरू जब शासनमा पुग्नुभयो उहाँहरूलाई राम्रोसँग कसरी समृद्धिमा लाने, कसरी योजनाहरू बनाउने, कसरी युवाहरूलाई उद्वेलित गर्ने भन्ने कुराहरूको त उहाँहरूको ट्रेनिङ नै थिएन। त्यसैले उहाँहरूले त्यो गर्न सक्नु भएन। मैले यो किन भन्दैछु भने अबको पुस्तामा अब युवाहरूले चाहिँ भ्रष्टाचारको विरोध गरेर सडकमा गएर टायर मात्रै बाल्ने होइन कि गाउँ गाउँमा एउटा उद्यमशीलताको चाहिँ तपाईँको दीपक पनि जलाउनु पर्छ। तपाईँले गाउँ गाउँबाट उठेर चाहिँ काम पनि गर्नु पर्यो होइन। किनकि हामी आफ्नो युवाहरू आफैमा सक्षम हुनु भएन भने, मैले एउटा लेख लेखेको थिएँ, युवाहरू चाहिँ क्षमतावान बन्ने कि हनुमान बन्ने होइन। एउटा आजकल बाध्यता के छ त, तपाईँसँग क्षमता छैन भने कसैको चाकरी गर्न तपाईँ बाध्य हुनुहुन्छ। त्यसैले युवाहरूले चाहिँ आफ्नो उद्यम, आफ्नो स्वतन्त्र रूपमा तपाईँ उद्यमशीलतामा लाग्नुभयो भने तपाईँले बेजोडसँग भ्रष्टाचारको विरोध पनि गर्न सक्नुहुन्छ र त्यो भ्रष्टाचारमा तपाईँले सम्मिलित हुनु पर्दैन, किनकि तपाईँ स्वतन्त्र हुनुहुन्छ होइन। त्यसैले गर्दाखेरि चाहिँ मित्रहरू, भ्रष्टाचारको चाहिँ हामीले यो कुरा चाहिँ दुइटै सँगसँगै जान्छ। र मलाई समय दिनुभएकोमा धन्यवाद। अन्त्यमा मैले एउटा गीत नै लेखेको छु भ्रष्टाचार सम्बन्धी, म त्यो गीत एकचोटि तपाईँहरू सबैको लागि प्ले गर्छु। अहिलेको व्यापक भ्रष्टाचार र व्यथितिको विरुद्ध हो यो गीत चाहिँ। म एकचोटि यो प्ले गर्छु है त। हजुर, मैले ल्याङ भो भनेर एउटा गीत लेखेको थिएँ केही दिन अगाडि, ल सुन्नु है त।
ल्याङ्भो ल्याङ्भो नेपालमा ल्याङ्भो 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 नेपालमा ल्याङ्भो। नेता सत्ता छोरालाई भत्ता, दक्ष युवा विदेश बेपत्ता। नेतालाई सत्ता छोरालाई भत्ता, दक्ष युवा विदेश बेपत्ता। छाडीमा लुक्ने हरिङ्गालको ग्याङ भो ल्याङ्भो ल्याङ्भो लास्टै ल्याङ्भो।
नेपालमा भ्रष्टाचार खुला, हेर्न यी नेताहरू कानुनभन्दा ठुला। लोकतन्त्रमा नेपालमा भ्रष्टाचार खुला, हेर्न यी नेताहरू कानुनभन्दा ठुला। हतियार पुलिस बोल्छन् माओवादीकै झोला, यस्तो ल्याङल्याङले कसको विकास होला? सरकारको नसा लाग्यो सरकार ल्याङभो ल्याङभो राष्ट्रिय ल्याङभो। यो जोगी आए पनि काने छिरेको, इमान्दारीको सबले टोपी भिरेको, देश खाटो माछा छैन कसैलाई बाल, आफू बजेट आफ्नै बुढीमा। छोरीहरू वाया खाना पुका।
उद्यमीलाई
सघाऔँ, जागौँ यस पुस्तामा देश बनाऔँ। भ्रष्टलाई भगाऔँ, उद्यमीलाई सघाऔँ, जागौँ यस पुस्तामा देश बनाऔँ।
होइन, हुन्छ त्यो त
देशौली भूमिमा बादल पारी नजाऊ, समय लाग्छ समृद्धिमा धैर्यता अपनाऊ। सरकारको नसा लाग्यो सरकार ल्याङभो ल्याङभो राष्ट्रिय ल्याङभो। ल्याङभो ल्याङभो नेपालमा ल्याङभो, ल्याङभो ल्याङभो नेपालमा ल्याङभो।
मलाई समय दिनुभएकोमा धन्यवाद। मैले अब अन्तिममा एउटा कुरा भनेर सिद्ध्याउँछु म। हामीले भ्रष्टाचारको विरोध गर्दै गर्दा चाहिँ तपाईँको उद्यमशीलता, ग्रामीण उद्यमशीलता र शिक्षा सुधारमा पनि उत्तिकै जोड दिनु पर्यो।
Welcome to Teladoc.
Teladoc for me was a lifesaver.
सक्नुहोस् है, sorry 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 मैले
The doctor was professional.
Compassionate.
त्यसैले गर्दाखेरि चाहिँ भ्रष्टाचारको विरोध गर्नु चाहिँ एउटा पाटो भयो। हामीले भ्रष्टाचारको विरोध गरौँला, हामीले व्यवस्था नै परिवर्तन गऱ्यौँ, हामीले राणा फाल्यौँ, राजा फाल्यौँ, तपाईँले त्यसपछि त्यो दुईचोटि संविधान नै बदल्यौँ, तर
धान गरेको भ्याउनु भयो।
किन चाहिँ हाम्रो समृद्धि आएन त? त्यसले भन्दाखेरि म युवा भाइ बहिनीहरूलाई यहाँ जो हुनुहुन्छ तपाईँहरू सबैलाई के आग्रह गर्न चाहन्छु भने हामी भ्रष्टाचार व्यथिति विसङ्गतिको विरोध गरौँ, त्यति गर्दै गर्दा चाहिँ आफ्नो गाउँठाउँमा चाहिँ उद्यमशीलतामा पनि जोडौँ। हामी गाउँमा बाख्रा पालन गरेर हुन्छ, अथवा केही कृषि गरेर हुन्छ, अथवा केही सानो कम्पनी खोलेर हुन्छ, हाम्रो स्थानीय साधन स्रोतलाई प्रयोग गरेर के गर्न सकिन्छ। जसरी हाम्रो राइजिङ अप लामा तोला उहाँ युवाहरू एउटा एक ठाउँमा एकीकृत हुनुभएको छ, उहाँहरूले एउटा संस्था बनाएर ग्राउन्डमै हामी उद्यमशीलता को कार्यक्रमहरू गर्छौँ, हामी ग्रामीण युवालाई रोजगारी सिर्जना गर्छौँ भन्नुभयो, मलाई साह्रै खुसी लाग्यो। त्यही भएर चाहिँ म उहाँहरूसँग जोडिनको एउटा मुख्य कारण त्यो हो। र म यति भन्दै मेरो विचार यहीँ सिद्ध्याउँछु। मित्रहरू, यो कुरा ध्यानमा राख्नुहोस्, खालि विरोध गरेर टायर बालेर मात्रै हुँदैन, हामीले सँगसँगै विरोध गर्नुपर्छ, आवाज उठाउनुपर्छ र सकारात्मक रूपमा शिक्षा सुधार र ग्रामीण उद्यमशीलता सुधारमा पनि हामीले चाहिँ काम गरेनौँ भने हामी खालि संविधान मात्रै बदलिरहन्छ, व्यवस्था मात्रै बदलिरहन्छ, नेताहरू मात्रै बदलिरहन्छ, तर हाम्रो गाउँठाउँमा समृद्धि आउँदैन। त्यसैले गर्दाखेरि हामी यो दुईटै कुरा ध्यानमा राख्नु होला। समय दिनुभयो, धन्यवाद।